त्यो आँखामा परेपछि आँखा चाहिँ खुल्यो। त्यसपछि अब सपना हो कि विपना हो, के हो के हो भएको छ। अनि गोली चलिरहेको रहेछ, त्यो राति अगुल्टो फाल्या जस्तो के रातो रातो चाहिँ त्योहरू गइरहेको देख्छु, के हो के हो भएर जिरिर उज्यालो हुँदा त मान्छे त मर्ने बेला त आँखा त खुल्ला हुन्छ नि त, मेरो नि आँखा त खुल्ला रहेछ होइन। अनि त्यसपछि म ढलेँ, ढल्ने बित्तिकै के थियो भन्दा त्यहाँ मैले चाहिँ कोट शब्द प्रयोग गरेँ। कोटमा घाइते भयो भन्ने हुन्थ्यो त्यतिखेर, विभिन्न समयमा हामीले कोट शब्दहरू प्रयोग गर्छौँ। त्यहाँ चाहिँ कोट के थियो भने घाइते भयो भने पिरो भयो भन्ने।
ए पिरो भयो भन्ने।
अनि त्यहाँ मैले पिरो भयो भनेपछि अगाडिको साथीहरू भीषण लड्न लाग्यो, फायर असाध्यै भीषण गरेँ, किन कमान्डरलाई नै घाइते भयो भन्नेपछि त अब भयो होला नि त के। अनि त्यहाँ मलाई समात्न आउने कोही पनि भएन। मेरो चाहिँ के थियो भन्दाखेरि दुईवटा खुट्टा चल्थ्यो, दायाँ हात चल्दो रहेछ, बायाँ हात र सबै शरीर ड्यामेज थियो। त्यसपछि मैले के भन्दाखेरि त्यहाँ पुगिसकेपछि मसँग त्यतिखेर चाहिँ एउटा AK-47 थियो, एउटा चाहिँ पिस्टल थियो, माउजर पिस्टल। अनि मैले चाहिँ AK-47 पनि दिएँ भाइ बहिनीहरूलाई, किनभने अब सक्दैन भन्ने भइसक्यो। रिभल्भर पनि दिएँ। अनि कम्मरमा कम्पनी पाल्ने लगभग पुग्न पुग 3 लाख पैसा थियो बेल्टमा, त्यो पनि निकालेर दिएँ। फेरि चाहिँ मुर्छा हुने, फेरि बिउतिने, फेरि मुर्छा हुने, फेरि बिउतिने त भयो। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ बेहोस हुँदाखेरि पनि सेन्स हुन्छ, ठुलो निद्रामा जाँदा पनि सेन्स हुन्छ क्या। त्यो चाहिँ नो सेन्स के, केही पनि नै कि टोटल फुल पिस के, एकदम आनन्द के, सेन्स पनि छैन, केही पनि छैन। त्यो आनन्द पनि कस्तो भन्दाखेरि शरीरलाई केही छैन होइन, कुनै सेन्स छैन,
निर्जीव जस्तो।
निर्जीव भन्दा नि अब के हुन्छ थाहा छैन, तर कस्तो भयो भन्दा आफूलाई चाहिँ सबभन्दा शान्ति के, केही पनि छैन, नो सेन्स पनि छैन, केही पनि छैन, चिर शान्ति। त्यो कति बेर त्यसरी ढले मलाई थाहा भएन। एकछिनपछि फेरि साथीहरूले तल फेरि माइन हान्नुभएछ, ठुलो आवाज, त्यो सानो सानो आवाजले केही पनि गरेन। ठुलो आवाज आएपछि फेरि कान पनि रिभाइभ भएछ क्या। त्यसपछि चाहिँ के भन्दाखेरि कडिङ गरेपछि कान पनि रिभाइभ भयो। अनि स्वार ड्याङ डुङ स्वार सर ड्याङ डुङ चलेको छ नि त, लडाइँ त जारी नै रहेछ। के घाइते पो छु भने त्यसपछि मर्नु दुख्यो कि सेन्स आयो नि त बल्ल।
ए त्यसपछि बल्ल दुख्यो।
त्यसपछि मर्नु दुख्यो कि अब प्राण त अब पो जान्छ कि पहिलाको मतलबै भएन, अब पो प्राण त जान्छ कि जस्तो। त्यसपछि त हँ गरेछु। अनि त्यो गरेपछि मसँग त्यो स्टाफहरू त त्यो घेरेर रुँदै बसेका छन् मरिगयो भनेर। अनि त्यस पछाडि पछि त्यो मेरो त्यहाँ कस्तो भयो भन्दाखेरि हतियारसँग भएका मान्छेहरू सबै ढले। ढलेपछि त कस्तो भयो भने अब त्यो ढल्ने मान्छेले हतियार कहाँ राख्यो भन्ने पनि थाहा भएन। उनलाई तानेर त ल्याउने काम भयो, लास पनि तान्ने काम भयो होइन। अनि त्यहाँदेखि मतलब घाइते पनि तान्ने काम त भयो। पहिलो कुरा त्यो घाइतेसँग आउँदाखेरि त्यो घाइते भएको मान्छेको हतियार कहाँ छुट्यो भन्ने अँध्यारोमा पनि भयो। त्यसपछि अगाडि चाहिँ उनीहरूले चाहिँ बबी ट्राप्स जस्तो के गराएको थियो भन्दाखेरि खाल्डो खनेर त्यहाँ चाहिँ फेरि उयोहरू हालेर छ। यो डाँडामा चाहिँ यताबाट एलएमजीले हान्दाखेरि यो डाँडामा धेरैजना साथीहरूको चाहिँ त्यहाँ स्पट डेथ भएको छ कि, तिनीहरू यता झरे कि भन्ने थाहा छैन, तर के भन्दा त्यो खाल्डोमा मान्छे गएको छैन होइन। त्यहाँदेखि के भन्दाखेरि अनि यतापट्टिको साइडमा पनि के भन्दाखेरि त्यही खालको समस्या भएको छ। ब्याक हौ भन्दा नि मानेनन्, किनभने हटाएको कस्तो भने अलिकति मानसिक रूपले नै अलि अटालिएको जस्तो भयो। पछि त्यही म आफै त्यो किचनमा गएर मान्छे तान्दै बाहिर फाल्दै गरेको छु, किनभने उनी त्यहाँ हामीले चाहिँ कमान्डरहरूलाई के भन्यौँ भन्दाखेरि अब यो आक्रमण तपाईँहरूले फेरि पनि हचुवाको भरमा यो आक्रमण गर्ने हो भने अब त के भन्दाखेरि जनयुद्ध समाप्त हुन्छ, तपाईँहरूले त्यो हचुवाको भरमा नगर्नुहोस् भने, किनभने रातिमाथि र कपरकोटमा पहिले झडप भएको थियो हाम्रो, नगर्नुहोस्, त्यसरी हुँदैन भन्ने कुरो भयो।
तपाईँहरूको साथीहरू।
अनि फेरि हामी ग्यादरिङ भइरहेछौँ भन्ने कुरो त फेरि आर्मीलाई पनि थाहा हुने कुरो हो होइन। ब्याक भएर साइडबाट हामी गयौँ। अनि हामी तलबाट गएर पारी डाँडा जाने बेलामा उनीहरूले चाहिँ हामीलाई देखे। अनि देखेपछि हामीलाई लखेट्दै आए, हामी पर गइहाल्यौँ। त्यस पछाडि उनीहरूले हेलिकप्टरबाट लखेट्न खोजे।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
घोराईको विषयमा त अब अरू तपाईँहरूको साथीहरूले पनि धेरै भन्नुभएको छ। मेरो जिज्ञासा चाहिँ घोराईबाट तपाईँहरूले कब्जा गरेर ट्रकका ट्रक हतियारहरू लानुभयो, मानवीय क्षति प्रहरी सेनातर्फ पनि केही भयो, तपाईँहरूको पनि केही भयो। त्यस पछाडि चाहिँ तपाईँहरूले कपुरकोट र रातामाटीमा आक्रमण गर्नुभएको छ रिपिटर टावरहरूमा। तर त्यो एक खालले हामीले सुन्दाखेरि त्यो घोराईको जितेको त्यो उन्माद त्यहाँ गएर पोखिया जस्तो देखिन्छ क्या। अहिले कुरा सुन्दाखेरि अब हामी चाहिँ त्यो थाहा पाउनु, तर अहिले कुरा सुन्दाखेरि त्यस्तो देखिन्छ। त्यो खास के थियो तपाईँहरूको योजना? त्यहाँ गएर तपाईँहरूले कब्जा जुन प्लानहरू थियो त्यो सफल हुन सकेन, कब्जा हुन सकेन दुवै ठाउँ होइन। मङ्सिरको 23 गते कपुरकोट गर्नुभयो, रातामाटे 24 गते चाहिँ कपुरकोट गर्नुभएको छ। त्यसको बारेमा तपाईँको?
यसो थियो, हामी चाहिँ घर आएपछि चाहिँ हाम्रो फोर्सहरू के थियो भने भेरी कर्णाली र सेती महाकालीको फोर्सहरू उता गइसकेको थियो।
हजुर।
केही फोर्सहरू हाम्रो के थियो भने त्यो मेरै कम्पनीको एउटा प्लाटुन त सल्लेरीमा लिडिङको लागि भनेर चाहिँ पठाएको थियो, त्यो फर्किया पनि थिएन।
हजुर।
अनि हाम्रो फर्मेसनहरू नयाँ थियो।
हजुर।
घोराइ गर्दाखेरि त अब अलिकति त्यहाँ सबै फोर्सहरू केन्द्रित पनि थियो। अनि त्यसो गर्दाखेरि हामीले चाहिँ त्यो पछि चाहिँ बस्दै गर्ने बेलामा हाम्रो अलिकति छलफल चलेको थियो कि अलिकति हाम्रो चाहिँ कुराकानीहरू अलिक डिबेट भएको थियो।
हजुर।
त्यतिखेर हामीले के कुरा गऱ्यौँ भन्दाखेरि अब अहिले चाहिँ आक्रमण हो कि रक्षा भन्ने बेलामा अहिले चाहिँ रक्षा गर्नुपर्छ। हामीले हतियारहरू त पायौँ, अपरेटिङ गर्न पनि धेरै जानेका छैनौँ। हाम्रो फोर्स एउटा प्रक्रियामा त पारङ्गत देखियो, तर के छ भने अलिक काँचो छ। त्यसैले अहिले चाहिँ हामीले आक्रमणभन्दा रक्षा गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। तर हाम्रो मूल कमान्डर साहबहरूले चाहिँ के भन्दाखेरि आक्रमणबाटै रक्षा हुन्छ, त्यसैले के भन्दाखेरि यो आक्रमण बिना हुन्न भन्ने कुरा भयो। यो अहिले चाहिँ के भन्दा रक्षाको कुरा गर्ने अलि आत्मसमर्पणबाट हो भन्ने भयो होइन भन्ने कुरा भएपछि ल त त्यसो भए त अब हामीले भने त हाम्रो सुझाव त अहिले यसो गर्नुहुन्न भन्ने हो। यसो भनेपछि आदेशै हो भने त अब म गर्न त परिगयो भन्ने कुरा भयो। त्यसपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि फोर्स त्यतिखेरको थाई बटालियनको पनि फोर्सहरूलाई दुई भाग गरेर एउटा चाहिँ कपुरकोटमा एउटा चाहिँ रातमाथिमा आक्रमण गर्ने भन्ने होइन, अघि पछि नै हो, आफ्नो आफ्नो अनुकूलमा हान्ने भन्ने थियो।
खास एकै दिन हान्ने योजना थियो कि
अनि एक फेरि त्यतिखेर भएको के थियो भने एक ठाउँमा केन्द्रित गरेर आक्रमण गरौँ भन्ने कुरो नि भएको थियो। तर के भइदियो भन्दाखेरि अब अहिले त के भन्दाखेरि अलिकति हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यहाँदेखि गएर हामीले चाहिँ अघिल्लो दिन चाहिँ रातिमाथिमा आक्रमण गऱ्यौँ। रातिमाथि आक्रमण हामीले सोचे जस्तो भएन। अनि त्यहाँ चाहिँ हामीले हतियारहरूको सेटिङ पनि जानेनौँ, फायर इफेक्टहरू पनि जानेनौँ, त्यसका फर्मेसनहरू पनि भरपर्दो भएनन् क्या। किन भन्दाखेरि भर्खर भर्खर आएको ल्याएको अनि फोर्सहरू पनि अलिकति फेरि किन फर्मेसन ठुलो बनाएको तर फोर्स काँचो थियो। अनि त्यस पछाडि उनीहरूले के भन्दाखेरि उनीहरूको आक्रमणमा खास गरी उनले हामीलाई चाहिँ असाध्य भयानक गरेको भन्दा पनि हामी काँचो भएर आक्रमण गर्न जानेनौँ। त्यहाँ ऊ पनि अलिक कमजोर थियो। खास गरी हामीले फेरि के भन्दाखेरि
त्यो उनीहरूको त रिपिटर टावरै हो नि दुइटै, सङ्ख्याको हिसाबले नि एक ठाउँ 22 जना 21 कतिजना हो।
हो तर हामीले के भन्दाखेरि त्यहाँ चाहिँ खासमा हामीले हतियारको प्रयोग गर्न नजान्नु नै हाम्रो समस्या हो रातमा।
तपाईँ चाहिँ रातामाटीमा
त्यसै चाहिँ हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि एसल्टमा एसएलआर लगाएको थियो। अब यो चाहिँ नगर्नुपर्ने रहेछ, डिफेन्स हतियारलाई असल्टमा लग्थ्यौँ। त्यसरी त्यो भन्दाखेरि त्यसले हान्दाखेरि उनले चाहिँ पोजिसन थाहा पाउने भयो। अनि ड्याममै हान्ने बित्तिकै सबै चाहिँ कभरमा बसेर ड्याम ड्याम हानिदिने बित्तिकै सिद्ध्याइदिएपछि त्यहाँ के भन्दाखेरि त्यो फर्स्टको ग्रुपभरि चाहिँ सिद्ध्याइदिने भयो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ के भन्दाखेरि भूगोल पनि कस्तो थियो भन्दाखेरि टुप्लुक्क थियो क्या त्यहाँ। त्यहाँ ऊ चाहिँ के थियो भन्दाखेरि तल चाहिँ भान्साघर चाहिँ तल थियो, त्यो चाहिँ माथि चाहिँ फेरि के भन्दाखेरि टावर थियो। त्यो टावरमा उनीहरूले आर्क राम्रो बनाएको, त्यसमा चाहिँ के भन्यो त्यो भएन।
घोराइ हानिसकेपछि त सेनाले चाहिँ तयारी गरेर बसेकै हो रहेछ त्यहाँ हो।
त्यहाँदेखि त्यो भएपछि त्यहाँ चाहिँ के भन्दाखेरि हामीलाई गाह्रो भएको पहिलो कुरा कस्तो भने फोर्स चाहिँ कस्तो भने अलिकति बढी नै हिचकिचाएको स्थिति देखियो हामीसँग भएको फोर्स। दोस्रो हतियार प्रयोग गर्न हामी जानेनौँ। अनि त्यस पछाडि त के भयो भन्दाखेरि पछि त अब अलिकति क्रिम फोर्सहरू जसले चाहिँ गर्नु पर्थ्यो तिनीहरूको सबै चाहिँ भटाभट गइहाले। त्यस पछाडि के भयो भन्दाखेरि हामीले त्यहाँ चाहिँ अब नसकेकै हो। तयारी चाहिँ त्योभन्दा अगाडि पनि तयारी थियो।
भन्ने कुरा चाहिँ
हामीले जस्तो रोल्पा आक्रमण गरे भए दाङ जस्तो हामीले आक्रमण गर्न सक्दैन थियौँ। त्यसैले त्यहाँ चाहिँ के भन्दा त्यो भयो। अब खास गरी चाहिँ त्यहाँ हामीले हारिहाल्यौँ। अनि पछि फेरि के भन्दाखेरि कपुरकोटको सन्दर्भ कुरा गर्दाखेरि कपुरकोटमा चाहिँ मिस्टेक कहाँ हो भएको भने दुईवटा फोर्स नपुग्या हो, एका फोर्स मात्र लड्यो कि अर्को फोर्सले चाहिँ के भन्छन् अगाडिपट्टि के भएछ त्यसपछि त्यहाँ पुग्न नसक्ने भएपछि पछिको फोर्सलाई चाहिँ रिट्रिट गराइयो। भनेपछि एउटा कमान्डरले लडाउन गयो, एउटा कमान्डरले चाहिँ ब्याक गर्यो क्या। त्यसपछि एकातिरको मात्र लडेपछि अनि उसलाई मात्र डोमिनेट गर्थ्यो।
त्यो मानवीय
उतापट्टिबाट पुगेको भए सम्भवतः के हुन्थ्यो त्यहाँ चाहिँ अलिकति हुन्थ्यो। त्यहाँ दुईवटा कम्पनी थियो नि त, यता त एउटा कम्पनी मात्र थियो। त्यहाँदेखि त्यसो भएपछि के भन्दाखेरि त्यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि त्यहाँ पनि फेरि त्यहाँ पनि हाम्रो आफ्नै समस्याका कारण चाहिँ त्यो भएको हो, दुर्भाग्य त्यो हो।
त्यहाँ तपाईँहरूले हतियार पनि केही छोड्नु पऱ्यो भित्र 5 भनौँ
हो भित्र भन्नाले बाहिर। त्यहाँ कस्तो भयो भन्दाखेरि हतियारसँग भएका मान्छेहरू सबै ढले। ढलेपछि त कस्तो भयो भने अब त्यो ढल्ने मान्छेले हतियार कहाँ राख्यो भन्ने पनि थाहा भएन। उनलाई तानेर त ल्याउने काम भयो, लास पनि तान्ने काम भयो होइन। अनि त्यहाँदेखि मतलब घाइते पनि तान्ने काम त भयो। पहिलो कुरा त्यो घाइतेसँग आउँदाखेरि त्यो घाइते भएको मान्छेको हतियार कहाँ छुट्यो भन्ने अँध्यारोमा पनि भयो, कहाँ छ भन्ने थाहा हुने कुरो भएन। कैयौँ कुराहरू फेरि के भन्दा त्यहाँ चाहिँ अब पछि के भन्दाखेरि हतियारहरू छुट्यो। त्यहाँ रातोमाटीमा त दुईवटा एलएमजी छुट्यो, एलएमजी नै दुईवटा छुट्यो, अरू हतियार पनि छुट्यो।
त्यहाँ 14-15 थान कति भेटाएको भन्ने कुरा चाहिँ त्यहाँ खाल्डो पनि बनाएको, तर केही लासहरू हामीले खाल्डोमा पनि भेटायौँ 20-21 भन्ने जस्तो कुरा सुनिन्थ्यो आर्मीको,
त्यसो चाहिँ हो, त्यो चाहिँ भएको 20-21 त होइन होइन। टोटल साथीहरूको सादत गर्दा पनि 16-17 जना साथी होला सादत भएको, 20-21 त होइन।
तर त्यो भन्ने कुरा चाहिँ हामी सुन्यौँ।
तर भएको के थियो भन्दाखेरि माथि जाँदाखेरि चाहिँ यतापट्टिको एउटा डाँडा थियो, यहाँबाट साथीहरू उक्लिनु भयो। त्यसपछि अगाडि चाहिँ उनीहरूले चाहिँ बबी ट्राप्स जस्तो के गराएको थियो भन्दाखेरि खाल्डो खनेर त्यहाँ चाहिँ फेरि उयोहरू हालेर छ। यो डाँडामा चाहिँ यताबाट एलएमजीले हान्दाखेरि यो डाँडामा धेरैजना साथीहरूको चाहिँ त्यहाँ स्पट डेथ भएको छ कि तिनीहरू यता झरे कि भन्ने थाहा छैन। तर के भन्दा त्यो खाल्डोमा मान्छे गएको छैन होइन। त्यहाँदेखि के भन्दाखेरि अनि यतापट्टिको साइडमा पनि के भन्दाखेरि त्यही खालको समस्या भएको छ। खासमा मान्छे लिन नसकेको भने तारबारभन्दा भित्र माथिपट्टि गएको तिनी मान्छे चाहिँ पछि तान्न नसकिएको खाल्डो साइडको त्यो चाहिँ हो,
त्यो जुन त्यो खाल्डोमा परेको एकतिरबाट त एकदमै भीषण, जुन भिरको पट्टिबाट त एकदमै भीषणै आक्रमण गर्नुभएको थियो अरे तपाईँहरूले त्यो बेला।
त्यो भयो। तर त्यहाँ के भयो भन्दाखेरि त्यो हाम्रो फायरहरू के भयो भन्दाखेरि दुईतिरबाटै भीषण भएको हो। तर के भन्दाखेरि फायर इफेक्ट भएन क्या, कभर भयो।
उत्तर साइडबाट अझै बढी आयो भन्ने कुरा चाहिँ गर्थे कि हो।
हो हो हो,
त्यो कहिलेकाहीँ त्यो क्रस फायरले पनि तपाईँहरूलाई आफै त्यहाँ चाहिँ भएन त्यस्तो।
छैन छैन, किनभने क्रस फायर भनेको मैदानी भागमा हुनसक्छ। त्यसमा के भन्दा हाम्रो फायर इफेक्ट के भयो भने उनीहरू त्यहाँ माथि चाहिँ पक्की ट्रेन्च खालकोहरू थियो। त्यो गर्दाखेरि बाहिरको हामीले जति आक्रमण छ नि त्यो इफेक्टिभ भएन कि मान्छेलाई असर नगर। पछि चाहिँ के भन्दाखेरि किचनमा अलिकति भाइ बहिनीहरू पछि चाहिँ हामीले रिट्रिट गऱ्यौँ, अब सकिन्न भन्ने कुरा गरेपछि त्यो किचनमा चाहिँ सपोर्ट लिइरहेको थियो। ब्याक हौ भन्दा नि मानेनन्, किनभने हटाएको कस्तो भने अलिकति मानसिक रूपले चाहिँ अलिक अटालिएको जस्तो भयो। पछि त्यही म आफै त्यो किचनमा गएर मान्छे तान्दै बाहिर फाल्दै गरेको छु, किनभने उनी त्यहाँ त अनावश्यक रूपमा अब सबैले छुटेपछि त त्यहाँ त बुने भयो मान्छे।
तपाईँहरूको साथीहरू
पछि चाहिँ अलिकति चाहिँ अटालिएपछि पछि जान नमिले नमानेपछि उनीहरूलाई मैले आफै तानेर फालेको छु। त्यसकारण किचनमा उनीहरूको फायर इफेक्ट केही पनि थिएन। त्यहाँ चाहिँ अब हाम्रो अलिकति बिग्रेको कहाँ हो भने माथि त भन्दा पनि उसलाई चाहिँ त्यो किचनलाई कटअप गर्ने भन्ने थियो,
हजुर,
तर पहिले नै मान्छे सबै माथि गए। त्यो कटअप
किचनमा खाना खान आएको बेलामा आक्रमण।
तल कटअप गर्ने, खाना खाने बेला त थिएन, अलि अघिल्लै थियो, तर के भने तल पनि थियो कि टोली, त्यसलाई कटअप गर्ने भन्ने थियो।
हजुर, ए त्यसलाई
त्यसका आधारमा फेरि माथि जाने भन्ने थियो। त त्यहाँ चाहिँ हाम्रो के भन्दाखेरि कटअप गर्ने टोली पुगेन, समयमा पुगेन,
उनीहरूभित्र गई पुगेन, उनीहरूभित्र गइसक्यो ब्यारेकभित्र।
गइसक्यो माथि गएपछि त। त्यसपछि हामी चाहिँ अब त्यसपछि त्यसपछि के भन्दा अछामको लागि तयारी गऱ्यौँ।
अछामको लागि जुन जहाँ तपाईँ चाहिँ मृत्युलाई स्पर्श गरेर फर्किनु भयो होइन, त्यो एउटा समाधि भनौँ अथवा चिरनिद्रा होइन, त्यहाँ पुगेर चाहिँ फर्किनु भयो। अब त्यो अछामको विषयमा अब तपाईँको त अब त्यहाँ घाइते भएर तपाईँले हामी अरूसँग अन्तर्वार्ता पनि भन्नुभएको छ, म त्यो भनेको मृत्युलाई स्पर्श गरेर फर्केको ठाउँ थियो, त्यसलाई कसरी सम्झिनुहुन्छ? अब त्यहाँ अब विभिन्न कुराहरू पनि आएका छन् है, त्यहाँ चाहिँ अब सेनाका त्यहाँ कमान्डरहरू तत्कालीन के चाडपर्व खाएर बसेको भन्ने कुरा पनि आएको थियो, हामी सुन्थ्यौँ। खास के थियो तपाईँहरूले त्यो लडाइँलाई कसरी सम्झिनुहुन्छ, के थियो खास त्यहाँ?
त्यस्तो भइ त हामी चाहिँ रातेमाते र कपुरकोट हारेपछि घोराइमा सुतेको आर्मीलाई आक्रमण गरेर जित्या हो।
हजुर
रातेमाते र चाहिँ उसमा चाहिँ कपुरकोटमा त जितेनन् नि भनेर चाहिँ हामीलाई एक खालको सन्देह थियो। पूर्व पनि पेसिभ भएको थियो, मध्य लगभग तहस नहस भएको थियो।
हजुर
त्यस्तो बेलामा हामीलाई के थियो भन्दा एउटा आक्रमण गर्नुपर्ने स्थिति थियो, तर सङ्कटकाल भएको हुनाले चारैतिर चाहिँ पुरा चाहिँ अब भेरीमण्डल आउँदै थियो। त्यस्तो बेलामा हामीलाई के भन्दाखेरि फेरि हाम्रो कमान्डले अब भेरी कर्णालीमा जाने भनेर चाहिँ भने। त्यो कमान्डरहरू हामी चाहिँ त्यहाँ दैलेख पुग्यौँ। अनि दैलेख पुगेपछि त्यहाँ चाहिँ हामीसँग दैलेख आक्रमण गर्ने भन्ने कुरा चाहिँ कमान्डर साहबहरूले चाहिँ भन्नुभयो।
हजुर
अनि दैलेख आक्रमण गर्ने भन्ने कुरा भएपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यहाँ प्रतिवाद गऱ्यौँ। त्यहाँ हेऱ्यौँ, सबै थोक हेरिसकेपछि हामीले चाहिँ कमान्डरहरूलाई के भन्यौँ भन्दाखेरि अब यो आक्रमण तपाईँहरूले फेरि पनि हचुवाको भरमा यो आक्रमण गर्ने हो भने अब त के भन्दाखेरि जनयुद्ध समाप्त हुन्छ, तपाईँहरूले त्यो हचुवाको भरमा नगर्नुहोस् भने, किनभने रातिमाथि र कपुरकोटमा पहिले झडप भएको थियो हाम्रो, नगर्नुहोस्, त्यसरी हुँदैन भन्ने कुरो भयो। अनि फेरि हामी ग्यादरिङ भइरहेछौँ भन्ने कुरो त फेरि आर्मीलाई पनि थाहा हुने कुरो भयो। अनि पछि के भन्दाखेरि हामीले त्यो सबै चिजहरू गरेर अनि हामीले एउटा पनि गऱ्यौँ। त्यसपछि पछि फेरि के भन्दाखेरि हामीले हतियारहरूको प्रयोग पनि त्यसपछि पछि चाहिँ जस्तो हामीले कपुरकोट रातेमातेमा चाहिँ के भन्दाखेरि हामीले हतियारहरूको सही प्रयोग गर्न सके भए त्यतिखेर उठ्न दिन्थेन।
ज्ञान बढ्यो।
पछि मात्र हामीले के भन्दाखेरि त्यसको चाहिँ के भन्दा ज्ञानहरू पनि पछि चाहिँ केही चाहिँ साथीहरूलाई लिएर अब हामीले चाहिँ अब पछि चाहिँ त्यो हतियारहरू कसरी प्रयोग गर्ने के गर्ने भन्ने कुरा पनि सबै सिकिसकेका थियौँ अनि प्रयोग पनि गऱ्यौँ। त्यसपछि पछि के भन्दाखेरि दैलेख आक्रमण गर्ने भन्ने बेलामा हामीले मानेनौँ, अहिले सम्भव हुन्न भन्ने कुरो। त्यसै के गर्ने त भन्दाखेरि सानो फोर्समाथि आक्रमण गरौँ भन्दाखेरि कहाँ छ सानो फोर्स भन्दाखेरि अछाममा छ, त्यो भए हो। त्यसै आर्मीले के गर्यो भन्दाखेरि अछाम के अरे हामी केन्द्रित दैलेखतिर केन्द्रित हुँदै गरे बेलामा आर्मीले के गर्यो भन्दाखेरि ल दैलेख आक्रमण गर्न लागे भन्ने भयो। दैलेखमा व्यापक अपरेसन र अनि ऊ चाहिँ के भन्दा तयारी चलायो। बिचमा हामी उतातिर चाहिँ के भन्दाखेरि असम साइड निफ्रिँदै गरेको बेलामा त आर्मीसँग त बाटोमै भेट भयो।
ए
एउटा स्कुलमा गएर बसेर चाहिँ हामी नि त्यहीँ पुगेछौँ।
ए त्यो हान्नको लागि जाँदै गर्दा कि
पछि अलिक शङ्का लागेपछि उसले अपरेसन गर्न होइन, हामी चाहिँ अगाडि सर्वे गर्ने हुन्छ नि त, त्यो कसरी गर्ने योजना बनाउने भनेर अगाडि गइरहेको त्यसका लागि।
ए ए योजना बनाउने रेक्की गर्दाखेरि
तर उनीहरू चाहिँ त्यहाँ के भन्दाखेरि स्कुलमा आएर चाहिँ बसेर छन्। त्यहाँदेखि हामी झपझप जाने बेलामा भेट भयो। उनीहरूले नि के भन्ने कुरा अड्कल गर्न सकेनन्, हामीले पनि ठ्याक्कै थाहा पाइहाल्यौँ। त्यहाँदेखि थाहा पाएर हामी के भन्दा ब्याक भएर साइडबाट हामी गयौँ। अनि हामी तलबाट गएर पारी डाँडा जाने बेलामा उनीहरूले चाहिँ हामीलाई देखे। अनि देखेपछि हामीलाई लखेट्दै आए, हामी पर गइहाल्यौँ। त्यस पछाडि उनीहरूले हेलिकप्टरबाट लखेट्न खोजे। त्यो बेलामा फेरि के भन्दा कर्णालीको तिरमा त्यो भयङ्कर चाहिँ तुवालो बस्यो कि, अनि हामी तलबाट हिँडिरहेछौँ, माथिबाट हेलिकप्टर उडाइरहेछ।
हजुर ए रेक्की गरेर जाने क्रममा होइन।
त्यो पहिले। त्यसपछि के भन्दा हामी चाहिँ असम गयौँ। असमबाट हामीले के भन्दाखेरि फोर्सहरूलाई चाहिँ कालीकोटको लालुमा, मालकोट र लालुमा हामीले चाहिँ के भन्दाखेरि ग्यादरिङ गऱ्यौँ। अनि उसलाई के पर्यो भन्दाखेरि ल अब मानमा आक्रमण गर्ने भन्ने भयो भन्ने कुरो भयो। त्यसपछि अब त्यहाँ चाहिँ मानमा तयारी र कालीकोटमा चाहिँ अब भीषण तयारी गरे। अनि हामी चाहिँ के भन्दाखेरि मान्मामा तयारी गरेर के अरे काली के अरे उसमा चाहिँ के अरे यो लालु र मालकोटमा तयारी गरेर हामीले चाहिँ सोझै चाहिँ के भन्दाखेरि साफे बगर र त्यो चाहिँ मङ्गल सेना आक्रमण गर्ने योजना बनायौँ।
हजुर,
त्यहाँ साफे बगरमा एकजना साथीको कमानमा थियो, अनि त्यहाँदेखि माथि चाहिँ कमान्डर साहबहरू धेरै हुनुहुन्थ्यो, म तल चाहिँ जिल्ला प्रशासन र प्रहरीकोमा मेरो कमानमा थियो।
प्रशासनमा।
अनि त्यहाँ पनि पहिले योजनामै हाम्रो अलिअलि डिस्कसन भएको थियो, तपाईँहरूले चाहिँ प्रहरीलाई कम आँक्नु भएको छ, प्रहरी अब झन्डै झन्डै 300 वरपर छ, माथि आर्मी एउटा प्लाटुन मात्र छ, त्यसकारण तल कम आँक्नु भएको छ, समस्या हुन्छ भन्ने कुरा भएको थियो। पछि नभन्दै त्यही नै भयो। अनि माथि नि तल पनि भीषण आक्रमण भयो। त्यही बेलामा के थियो भन्दाखेरि त्यो फोर्सहरू चाहिँ कसरी त्यहाँ पुर्याउने कसरी जाने भनेर चाहिँ हेरिरहेको बेलामा दुई लाइन चाहिँ टनेलहरू पनि खाली गरिसकेको बेलामा अगाडि चाहिँ ठिक थियो, अनि पछाडि बङ्करमा चाहिँ साइडमा म बसेर चाहिँ त्यो कसरी जाने भनेर चाहिँ अलिक कमजोर ठाउँहरू कहाँ छन्, ला मेरो कमजोरीहरू कहाँ छन् त त्यसलाई कहाँ कहाँ सुधार्ने भनेर पनि हेरिरहेको थिएँ कतिपय ठाउँहरूमा। त्यसपछि मेरो आफ्नो कमजोरी पनि हुन्छ नि, त्यहाँ चाहिँ के भन्दा केही फोर्सहरूसँग आफूलाई के थियो भन्दा अलिकति जहाँबाट अलिक कमजोर छन् भन्ने थियो, तिनलाई पनि के भन्दा त्यो आफ्नो ठाउँमा पुगेछ कि छैन, त्यहाँको चाहिँ सम्हालेछ कि छैन भनेर हेर्ने कुरोसँग सम्बन्ध त्यो सबै हेरेर अनि ब्याक भएर अनि त्यहाँबाट मेरो मूल कमान्डरलाई चाहिँ अब खबर पठाउँछु भनेर सोचिरहेको थिएँ।
हजुर,
त्यो सोचिरहेको बेलामा चाहिँ म त्यो बङ्करमा बसिरहेको बेलामा चाहिँ त्यो हामी गएको चाहिँ पहिले नै खुलेको हो, आर्मीले पनि सपोर्ट त मागेको छ तिनका सपोर्ट होइन, आफ्नै फोर्ससँग।
प्रहरीसँग ए आफ्नै फोर्ससँग।
प्रहरीले पनि के छ भन्दाखेरि अब आफ्नो तयारी गरेको छ, सिभिल घरमा पेन्ट्रेट गरेको छ क्या।
ए
अनि साइडको चाहिँ घरमा त्यो चौथो तलामा चाहिँ रहेछन्, त्यहाँबाट हानेको पनि देखेँ, म एकैचोटि ढलेँ भएको थियो।
त्यसपछि तपाईँको
त्यसपछि म ढलेँ, ढल्ने बित्तिकै के थियो भन्दा त्यहाँ मैले चाहिँ कोट शब्द प्रयोग गरेँ, कोटमा घाइते भयो भन्ने हुन्थ्यो त्यतिखेर। विभिन्न समयमा हामीले कोट शब्दहरू प्रयोग गर्छौँ, त्यहाँ चाहिँ कोट के थियो भने घाइते भयो भने पिरो भयो भन्ने।
ए पिरो भयो भन्ने। ए
अनि त्यहाँ मैले पिरो भयो भनेपछि अगाडिको साथीहरू भीषण लड्न लाग्यो, फायर असाध्यै भीषण गरेँ, किन कमान्डरलाई नै घाइते भयो भन्नेपछि त अब भयो होला नि त केही।
तपाईँ त्यहाँको कमान्डर हुनुहुन्थ्यो।
मलाई अनि त्यहाँ मलाई समात्न आउने कोही पनि भएन। मेरो चाहिँ के थियो भन्दाखेरि दुईवटा खुट्टा चल्थ्यो, दायाँ हात चल्दो रहेछ, बायाँ हात र सबै शरीर ड्यामेज थियो।
हजुर
त्यसपछि मैले के भन्दाखेरि त्यो तालिममा एउटा तालिमको एउटा आइटम चाहिँ के हुन्छ भने ड्यामेज क्राभल भन्ने हुन्छ कि, त्यो ड्यामेज क्राभल भन्ने हुन्छ त्यहाँ।
हजुर,
त्यो ड्यामेज क्राभल भनेको मेरो दायाँ पाखुरा र के अरे दायाँ हात र अब खुट्टाको भरमा चाहिँ म त्यहाँबाट लगभग 25-30 मिटर चाहिँ पर मेरो स्टाफहरू छोडेको थिएँ, त्यहाँ पुगेँ। त्यतिखेरसम्म होसमै छु,
आफै हिँड्न सक्नु भएको छैन?
अब घिस्रिएर भनौँ क्राउलिङमा हिँड्न सकेको छु, उठ्न सकेको छैन होइन,
त्यो दिमागले मस्तिष्कले काम गरिरहेको छ, म त्यहाँ जानुपर्छ भन्ने।
काम गरिरहेछ। त्यसै त्यहाँ पुगिसकेपछि मसँग त्यतिखेर चाहिँ एउटा AK-47 थियो, एउटा चाहिँ पिस्टल थियो, माउजर पिस्टल। अनि मैले चाहिँ AK-47 पनि दिएँ भाइ बहिनीहरूलाई, किनभने अब सक्दैन भन्ने भइसक्यो। रिभल्भर पनि दिएँ। अनि कम्मरमा कम्पनी पाल्ने लगभग पुग्न पुग 3 लाख पैसा थियो बेल्टमा, त्यो पनि निकालेर दिएँ। अनि त्यसपछि मैले चाहिँ के भन्दाखेरि त्यसपछि चाहिँ ल यो तिमीहरूकै हो भन्ने कुरो म सक्दैन भन्ने नै भयो। त्यसपछि म चाहिँ
बेहोस।
त्यसपछि ढलेँ। अब बेहोस भन्ने भन्दा पनि यो कडा यहाँ छ क्या, यही कुरामा हो अब मेरो अलिकति आइरहेको पनि। ढलेपछि कस्तो हुन्छ भन्दा अरू बेला त्यो पछि पनि म चाहिँ घाइतेको पछि फेरि बिउतेपछि पनि फेरि चाहिँ मुर्छा हुने, फेरि बिउतिने, फेरि मुर्छा हुने, फेरि बिउतिने त भयो। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ बेहोस हुँदाखेरि पनि सेन्स हुन्छ, ठुलो निद्रामा जाँदा पनि सेन्स हुन्छ क्या, त्यो चाहिँ नो सेन्स के, केही पनि नआयो कि टोटल फुल पिस के, एकदम आनन्द के, सेन्स पनि छैन केही पनि छैन। त्यो आनन्द पनि कस्तो भन्दाखेरि शरीरलाई केही छैन होइन, कुनै सेन्स छैन।
निर्जीव जस्तो।
निर्जीव भन्दा नि अब के हुन्छ थाहा छैन, तर कस्तो भयो भन्दा आफूलाई चाहिँ सबभन्दा शान्ति के, केही पनि छैन, न सेन्स पनि छैन, केही पनि छैन, चिर शान्ति। त्यो कति बेर त्यसरी ढले मलाई थाहा भएन। त पछि फेरि के भन्दाखेरि अलिअलि सेन्स आएछ मलाई। अलिअलि सेन्स आएपछि अब के हो, सपना हो कि विपना हो भन्ने जस्तो हुने होइन। शरीर आफ्नो पसमा पनि भएको जस्तो पनि लाग्दैन। अनि त्यस्तो भएर अब के हो के हो भने भइरहेको बेलामा चाहिँ आर्मीबाट त्यो भेरी लाइट के अरे प्यारालाइट फालेछन्, 2 इन्च मोटरबाट फालिन्छ, बमै हो त्यो, तर माथि गएपछि प्यारा खुल्छ, उज्यालो हुन्छ कि झिरिर उज्यालो हुँदा त मान्छे त मर्ने बेला त आँखा त खुल्ला हुन्छ नि त, मेरो नि आँखा त खुल्ला रहेछ होइन, अनि आँखा त खुल्ला रहेछ। त्यसपछि के भन्दाखेरि त्यो प्यारालाइट फालेपछि त्यो आँखामा परेपछि आँखा चाहिँ खुल्यो। त्यसपछि अब सपना हो कि विपना हो के हो के हो भएको छ। अनि गोली चलिरहेको रहेछ, त्यो राति अगुल्टो फाल्या जस्तो के रातो रातो चाहिँ त्योहरू गइरहेको देख्छु, के हो के हो भएर। अनि त्यो भयो। एकछिनपछि फेरि साथीहरूले तल फेरि माइन हान्नु भएछ, ठुलो आवाज, त्यो सानो सानो आवाजले केही पनि गरेन, ठुलो आवाज आएपछि फेरि कान पनि रिभाइभ भएछ क्या। त्यसपछि चाहिँ के भन्दाखेरि कडिङ गरेपछि कान पनि रिभाइभ भयो। अनि स्वार ड्याङ डुङ स्वार सर ड्याङ डुङ चलेको छ नि त, लडाइँ त जारी नै रहेछ। त्यसपछि एकछिनपछि कहाँ हो म, सपना हो कि विपना हो भन्ने भयो, आफैलाई सोध्ने काम। ए विपना हो, कहाँ छु त, लडाइँमा छु, कहाँको लडाइँ, अछामको लडाइँमा, त्यो घाइते पो छु भने त्यसपछि मर्नु दुख्यो कि त्यसो सेन्स आयो नि त बल्ल, त्यसपछि मर्नु दुख्यो कि अब प्राण त अब पो जान्छ कि छ, पहिलाको मतलबै भएन, अब पो प्राण त जान्छ कि जस्तो।
ए त्यसपछि बल्ल दुई
त्यसपछि त हँ गरेछु। अनि त्यो गरेपछि मसँग त्यो स्टाफहरू त त्यो घेरेर रुँदै बसेका छन् मरिगयो भनेर। अनि त्यस पछाडि पछि त्यो मेरो फुपू नै थियो त्यो ज्योति भन्ने मेरो गाउँको, तिनी हल्लाउँदै तिखो स्वरमा चाहिँ, महिलाको त आवाज तिखो हुन्छ नि त, तिखो स्वरमा चाहिँ कानमा पऱ्यो। अनि त्यसै उनले चाहिँ के भन्दाखेरि एचपी कहाँ छ भने, एचपी नि हेल्प पोइन्ट कहाँ छ भने, ए लैजा अरूलाई लैजा भनेको छु मैले फेरि आधा सुर्तामा।
स्पष्ट हो।
होइन के हामीलाई चाहिँ त्यो हेल्प पोइन्टै थाहा छ, हेल्प पोस्ट के अरे एचपी नै थाहा छैन भने। ए भने अलि चाहिँ उसमा आ जस्तो भएर फेरि सिकाएँ, यसो यसो गर, यहाँदेखि उता तेर्सो गएपछि एउटा खोल्सी आउँछ अनि डाँडा आउँछ, अलि फेरि एउटा खोल्सी आउँछ, त्यसो पाखामा गयो भने जिल्ला अस्पताल छ, त्यहाँ पनि हाम्रो फोर्स छ। यहाँबाट तल झरेपछि ठाडोबाट आउँछ, दुईवटा घर आउँछन्, त्यो दुईवटा घर क्रस गरेर अझ तल गयो भने लस्करै दुईवटा घर छन्, त्यो घरमा पनि हाम्रो एचपी छ,
दूरीको हिसाबले टाढै थियो कि नजिकै थियो?
नजिकै थियो, त्यति धेरै त थिएन, तर उनीहरूलाई सेट हामीले गरेको उनीलाई थाहा भएन नि त।
ए हो,
अनि त्यहाँदेखि त्यो भनेपछि उनीहरू चाहिँ त्यो दगुर्दै गएर स्ट्रेचर ल्याएर आयो, स्ट्रेचर ल्याउँछन्। त्यसपछि के भन्दाखेरि स्ट्रेचरमा बसाल्न खोज्ने बेला यहाँको करङ, मेरो त यहाँदेखि यहाँसम्म एउटा पनि करङ बाँकी भएन, त्यो घोच्दो रहेछ कि यसरी बाहिर
तपाईँलाई होइन त्यो शरीरलाई छालालाई भनौँ न।
छालालाई बाहिर मतलब भित्रको मासुलाई। त्यसपछि त्यो सुटाउनै नमिल्ने, फेरि डोको खोज्न गएँ, डोको ल्याएर, डोको ल्याउँदा फेरि डोब्रिने भयो नि त, भित्र घोच्ने, झन् सास जाला जस्तो। त्यहाँदेखि फेरि बोक्न खोज्छन्, यहाँ त यो त बोक्नेलाई त यहाँ त दब्ने भयो नि त, त्यो पनि नहुने, केही गरी नहुने भएपछि पछि के गरेँ है, कान्लोहरू थिए यति यति कान्लोहरू थिए, 4-5वटा कान्लो म कसरी घिस्रेर झरेँ मलाई थाहा छैन, आफै झरेँ।
आफै झर्नुभयो।
तल गएपछि त केही सिप लाग्दैन, मरे मर्छु हाल स्ट्रेचरमा भने, स्ट्रेचरमा हालेर बोकेर ला तल, फेरि तलबाट ल्याएर रहेछ। तल पुगेपछि त्यहाँ चाहिँ दिपेन्द्र घरती प्रभाकर भन्ने चाहिँ हुनुहुन्थ्यो, रोल्पाकै हो स्वास्थ्यकर्मी, उहाँले हेर्नुभयो। त्यसपछि त त्यस्तो देखेपछि त उहाँ त अब अलि आत्तिनु भएको जस्तो देख्छु मैले, त्यतिखेरसम्म अलि सुर्ता आदि आला आधा सुर्ता त छ, ए नातिनु सर नातिनुहोस् भन्छ उसले, मैले हेर्छु र मभन्दा धेरै ऊ आत्तियो।
बिरामी आत्या छैन तर डक्टर चाहिँ
अनि आत्तियो किनभने कमान्डरै त्यस्तो भएको छ, हट साइडमा छ। अनि त्यसपछि के भन्दाखेरि सुटाए अनि सलाइन चढाइदिएँ अनि सिलाउनु लाएँ। यहाँ टाँका हान्थ्यो, आधा बोतल सलाइन मात्र चढेको मेरो शरीर। त्यस पछाडि के भन्दाखेरि उज्यालो भइगयो, अब भागाभागको स्थिति भयो, त्यहाँ त सबै जाने स्थिति भयो। अनि सिलाइसकेर आधा बोतल सलाइन चढेको थियो, अब लग्ने भन्ने कुरा भयो। स्ट्रेचर खोज्छन् छैन, सबै साथी लगेर सक्यो। फेरि गाउँलेको स्ट्रेचर के अरे गाउँलेको बाँस खोजेर स्ट्रेचर बनाएर अनि लग्न, फेरि बोक्ने मान्छे छैन।
बोक्ने मान्छे पनि छैन होइन?
त्यसपछि पछि फेरि के भन्दाखेरि त्यहाँ चाहिँ दुईजना साथीहरूले तल लगेको थियो, त्यो माथिबाट जनता लगेको थियो नि त हाम्रो पछि त, त्यो जनता त उँधोमुखी भाग्दैछ। ए लौरो यसो तेर्सोमुखी साथीले चाहिँ त्यो तेर्सोमुखी फन्नाउँदै गाई छेके जस्तो छेकेर मान्छेलाई समातेर बोकेर लग्न पठायो।
जनतालाई भन्नु पर्यो।
जनता भनेपछि त्यहाँको हामीसँगै गएको, पछि पछि गएको, फर्मेसनमा भएको चाहिँ पिएलए होइनन् कि अरू सब सहयोग गर्न गएका, तिन मान्छे त हताहती हुने भयो।
ए भन्नाले तपाईँहरूको उसको कि तपाईँहरूलाई सहयोगीको रूपमा डराउने भयो।
त्यहाँदेखि त्यो चाहिँ मङ्गलसेनको त्यत्रो ठुलो ओह्रालोमा त हुट्याङ हुट्याङ पार्दै लाछन्, मान्छे त्यस्तो छ झन् मर्ने जस्तो हुन्छ। त्यहाँ तल खोला पुर्याएपछि मर्ने नै भएँ भन्ने भयो। त्यसै खोला पुगेपछि मैले के भने मलाई यहीँ झार, तिमीहरू जाऊ, मलाई यहीँ छोड, म मर्छु भने यहाँ मरिहाल्छु, मलाई लग्नु पर्दैन। त्यसपछि मेरो पछि चाहिँ एउटा आशिष भन्ने डाक्टर हुनुहुन्थ्यो सुर्खेतको, अनि उहाँले चाहिँ के भन्दाखेरि उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि त्यसपछि अब म बाँच्दिनँ, यति धेरै सास नदेऊ, बरु यहीँ छोड, कहाँ हुन्छ उनले चाहिँ तपाईँ जसरी पनि औषधि दियो कि उल्टी हुने, अब इन्जेक्सन सिन्जेक्सन छैन। अनि त्यहाँदेखि
त्यो खास किन दिएको उल्टी हुने औषधि?
होइन भित्र असर गऱ्यो नि, अनि त्यो पिँदा पनि बढी भयो अनि खाली पनि पेट भयो। त्यसै उसले के भन्यो भने तपाईँले चाहिँ यो औषधि पचिरहेको छैन,
हजुर।
जसरी हुन्छ एक चक्की बिस्कुट निल्नुहोस् भने सकिन्न त भने, जसरी भए पनि निल्नुहोस् भने एक चक्की बिस्कुट निलेपछि त्यस पछाडि के भन्दाखेरि ब्रुफिन दुईवटा दिएँ, दुईवटा ब्रुफिन दिएपछि त्यो अलिक पच्न लगाएपछि अलिक कम जस्तो भयो क्या। त्यसपछि चाहिँ मलाई बोकेर लगायो, तेर्सोमुखी लगाएपछि टाढा दुश्मन टाढा भयो नि त, टाढा भएपछि त राम्रोसँग बोकेर लग्ने भयो। त्यसपछि उहीँ बेहोस हुँदो रहेछु, कति घन्टा हिँडाल्छन् पर पर, धेरै पर हिँडाल्ने होला। 9-10 बजीतिर आयो अरे हेलिकप्टर, बिउतिने बेला आकाशमा हेलिकप्टर घुमिरहेको देख्छु, डौराइरहेछन्। त्यहाँबाट फेरि बेहोस भएछु, माथि चापामन्द भन्ने ठाउँको मुनि चाहिँ के बगर भन्ने छ, त्यो त्यहाँ चाहिँ पुर्याएर मलाई भुइँमा सुताएका रहेछन्। पासाङले आएर हेरेछन्, पासाङले खै बाँच्दैन होला शरद त भनेछन्, निस्केछ। अनि म चाहिँ सुर्तामा आउने बेलामा वर्षमान चाहिँ मेरो छेउमा थिएँ। अनि चाहिँ सुर्तामा आएपछि फेरि बोल्न लागेँ पुटुङ पुटुङ। त्यतिखेरसम्म के भयो भने अब त बाँच्छु भन्ने हुँ आयो कि, त्यतिखेर बल्ल त्यो आश जाग्यो।
ए कति दिनपछि, कति दिन लाग्यो त्यहाँ पुग्नु?
त्यसै अब त्यही दिनको कुरा, राति आक्रमण भयो, राति 1:30तिर कतिखेर गएको थियो है, दिउँसोको कुरा, दिउँसो कतिखेर मलाई थाहा छैन, साँझ साँझ परे आउँदो माथि पुर्याएको थिएँ।
त्यही दिनै? ए दिउँसो त्यहाँ पुग्नु। हजुर।
त्यसपछि के भयो भन्दाखेरि त्यो भएपछि अनि वर्षमानलाई के भन्ने भन्दाखेरि मैले चाहिँ मलाई यदि यो कालापानी भन्ने गाउँ छ, त्यो पहिले फेरि म जाँदा आउँदा देखेको थिएँ, त्यो गाउँ राम्रै गाउँ छ, म सुरक्षित हुन्छु, त्यहाँ छोड, दुईजना सहयोगी साथी छोडिदिएँ, एउटा डक्टर छोडिदिएँ, अब म बाँच्छु, मर्दिनँ, अब फोर्सहरूलाई कर्णाली कटाऊ भने, किनभने घेराबन्दीमा पर्छन् भन्ने चिन्ता छ। अनि वर्षमानले चाहिँ गाली गरे, मरेसँगै मर्ने बाँचेसँगै बाँच्ने हो, यसरी छोड्न कहाँ छोडिन्छ भने। त्यसो भए ठिकै छ भने बोकेर लैहाल्यो, लगे। त्यसपछि उही होसमा आउने उही बेहोस हुने हुँदो रहेछ।
ब्लिडिङ त रोकिया छ त्यो बेलासम्म?
ब्लिडिङ चाहिँ पहिला जति गयो गयो, त्योभन्दा पछाडि चाहिँ त्यो ब्लिडिङ चाहिँ रोकिएको छ। अनि त्यसपछि चाहिँ के भन्दाखेरि कहिले उकालो लग्छन्, कहिले ओह्रालो झार्छन्। अब त्यो उकालो र ओह्रालो त अरू थाहा हुने कुरो होइन, होइन। उकालो लग्दा तलतिर खिस्किन्छ, खुट्टातिर झर्ने भयो नि त। ओह्रालो लग्दा टाउकोतिर खिसिने भयो, त्यो डोरीले तनतन्ती बाँधेको छ नि, अनि त्यो थाहा हुने भयो। त्यो भएर रातिसम्म कहाँ हिँडाले माथि डाँडामा लगेर एउटा घरमा घाइतेभरि एकै ठाउँ राखेर छन्। हामीले सबैलाई राम्रो गरेको, अरूभरि वनमा सुते कहाँ सुते। राति 2 बजे आउँदो भन्ने अनुमान लाग्छ, केही छैन, पुरा बिउजे त्योचोटि चाहिँ। अनि त्यहाँदेखि हर हर पानी प्यास लाग्छ, पानी पिउलाउने मान्छे कोही छैन होइन। अनि त्यहाँदेखि त्यसपछि के भन्दा दुख्या छ घाउ, अब के गर्नु। अनि त्यहाँ चाहिँ अब वरपर के अरे फर्किन पनि सकिन्न, चल्न पनि सकिन्न। यता पनि हँ गरिरहेछ बिरामी रहेछ भन्ने थाहा भयो, उता नि हँ गरिरहेछ बिरामी रहेछ भन्ने थाहा भयो। आफ्नो फेरि के भने यहाँ भए हुनाले स्वर पनि राम्रोसँग आउँदैन होइन। त्यसपछि पछि के भन्दाखेरि बिहान चाहिँ उज्यालो हुन लाग्यो। उज्यालो हुने बेलामा चाहिँ के भन्दाखेरि सबै घाइते फेरि उठाउन आए। अब यता नाघेर उता जान्छन्, उता नाघेर उता जान्छन्, आफ्नो आफ्नो मान्छे खोज्ने भए। मलाई त अन्त खोज्दो रहेछन्, त्यहाँ रहेनछन्। पछि लास्टमा 3 जना मात्र बच्यौँ त्यहाँ। त्यसमध्ये एउटा चाहिँ डोर्याएर हिँड्ने खालको थियो भाइ, त्यसलाई लिन आएपछि त्यो भाइलाई मैले के भन्दाखेरि यो बाहिर खोज्दै होलान्, शरदभित्र छ भनिदिनु है भने। बाहिर गएर त्यसले भनेछ। त्यसै त टार पतारभित्र आयो साथीहरू।
त्यो किन राखेको मान्छे लिन नआएर त्यस्तो भयो कि?
खै के भएको हो त्यो चाहिँ मलाई पनि थाहा भएन, किन भन्दाखेरि लग्ने कसले लग्यो कसले बसाल्यो, अब खोज्नु त फेरि मेरो कम्पनीले खोजेछ।
ए तपाईँको आफ्नो
मेरो कमिसारै त्यो हिमाल मेरो कमिसार थियो, उनीहरूले खोजेर छ। अब बोक्ने त अरूले बोक्यो होला नि त, बोकाएको मान्छे
राख्दाखेरि अरू कसैले राख्यो, लिन चाहिँ को अरू कोही आयो?
अरू कम्पनी आयो, मेरो कम्पनी। त्यस पछाडि के भन्दाखेरि अनि पुग्ने बित्तिकै कमिसार त्यहाँ पुगे। अनि कमिसारलाई मलाई पानी खुवाउनुहोस् त भने, पानी दिएर घट्टो घट्टो पानी खाएँ। त्यस पछाडि के भने मलाई उठाउन खोज्यो। अनि मैले के भन्नु ए त्यसलाई उठाऊ भने, अर्को एकजना त बचिरहेछ, त्यसलाई उठाऊ भने, किन मलाई त उठाउँछन् भन्ने थाहा भयो, त्यो छुट्ला भन्ने डर भयो नि त। अनि त्यसलाई उठाऊ भने, होइन उसलाई पनि उठाउँछ, पहिले तपाईँलाई उठाउँछ भने। अनि उठाएँ, स्ट्रेचरमा हालेँ। यिनीहरूले माथि डाँडा पुर्याउँदाखेरि भर्खर झुल्के घाम लागिरहेको थियो। सल्लाहघारीमा माथि चाहिँ पिसाब लाए जस्तो भयो। अर्को दिन बिहान के पिसाब लाए जस्तो भएपछि मलाई चाहिँ उठाउ त भने, त्यतिखेरसम्म उठ्ने गरेको थिएन, मलाई उठाउ त भने। उठाएँ, उठाएँ त खुट्टा त ठिकै छन्, केही भएको छैन।
खुट्टा ठिक छ।
अनि किन भने पिसाब फेर्न मन लाग्यो भने, अनि यहीँ फेर्नुहोस् भने, कहाँ यहाँ फेर्छन्। अनि उठाएँ, उठाएपछि मलाई डोर्याऊ भने, डोर्याएपछि अनि त्यहाँदेखि अलि पर चाहिँ त्यो नानीहरू पनि थिए होइन, अलि पर रुखको छेलमा गएर पिसाब फेरेँ। अनि फर्केर आएँ, फेरि सुताएँ। सुताएपछि फेरि के भन्दाखेरि हिँड्नाले अनि त्यहाँदेखि त अगाडि फोर्स जाने बेलामा त एउटा टोली चाहिँ त्यो आर्मी आएछ भने त्यहाँ ब्लकमा जाने टोली चाहिँ तलतिर जाँदै रहेछ।
ए
अब त्यो मलाई बोक्नेहरू त पहिलाभरि त अब गाउँलेले बोके अरे, पछि त मेरो कम्पनीको भाइ बहिनीहरूले बोके कार्यालयको। ऊ लग्ने कता छन् त्यो ब्लक जाने टोलीको पछि पो लग्छन्, मेनतिर त छोडेछ डाक्टर
जता तपाईँहरूलाई सुरक्षित ठाउँ लानुपर्ने हो त्यता नलगेर
अनि मेन मान्छे गएकोतिर लग्नुपर्ने, डाक्टर त्यहाँ, औषधि त्यहाँ होइन, अब सबै त्यहाँ तलतिर, म त गाउँतिर हाल्दैछन्। त्यो समस्या भयो। त्यसपछि गाउँ गएपछि फेरि गाउँमा एउटा आँगनमा चाहिँ सुताइराखेँ। आँगनमा सुताएर कहाँबाट फेरि के अब औषधि छैन, डाक्टर छैन भनेपछि त्यहाँ गाउँकै सिएमए रहेछ एउटा, त्यसलाई लिएर आएछ। मेरो गाउँ देखेर भाइ यो त्यो डरले कि बिचरा उसको जिन्दगीमा कहिले त्यो देखे हुँदैन, त्यो थिएन होला।
ए बिचरा त्यस्तो घाउ देखेकै थिएन होला।
त्यसो दिउँसो हेरेर आयो आयो गरेछ, त्यहीँ बसेको छु। त्यो भाइ बहिनीहरूलाई चाहिँ के भन्दाखेरि त्यहीँ आएका छन्, हेर्छन्, फेरि अलिक पत्रिका छन्, केटाकेटी त भए झगडा गर्छन्। पछि उनको त आफ्नो हुन्छ नि त, कल्याङ मल्याङ आफ्नो आफ्नै हुन्छ नि त, झगडा त के हुन्छ भने कुरो मिल्दैन नि त, त्यो त स्वत हुने नि त, सधैँभरि चाताचात त हुँदैन नि त, अब आफै त घर व्यवहार जस्तै त हो।
किन झगडा गर्ने?
अनि त्यसपछि
खासमा एकतिर लानुपर्ने एकतिर ल्याएको छ, त्यो पनि होला।
अनि त्यो होइन, त्यो भन्दा नि उनीहरूको आफ्नो कुरा मिलेन भने कोहीले भात खाने, कोहीले पकाउने, कोहीले कहाँ ड्युटी गर्ने मिलेन होला नि त। अनि त्यसपछि पछि फेरि के भन्दाखेरि बोलाएँ तिनीहरूलाई, त्यहाँ चाहिँ त्यो डोको खोजेर ल्याएर, डोको खोजेर ल्याए भने, डोको खोजेर ल्याएँ, यसरी काट्नु, राति मलाई बोक्ने बनाउन खोजेँ। अनि त्यहाँनिर काटेँ, यसरी यसरी बान्नु भने। अनि अगाडि चाहिँ यो यहाँ पानी बोक्ने बनाउने हुन्छ नि, त्यो पनि बनाउनु लगाएँ, माथि टाउको अड्याउने पनि बनाउनु लगाएँ, सबै चिज गराउनु लगाएँ, ट्याक्क तयार भयो। साँझ त त्यो डोकोमा हाल भने मैले, स्ट्रेचरमा भन्ने होइन, किन हाल्ने यहाँ भने, म हाल भनेको छु, हाल्न होइन कि स्ट्रेचरमा हामी बोक्छौँ, तिमीहरू बोक्छौ नि त, थाहा छ मलाई, मलाई हाल्थ्यो। मेरो उद्देश्य के भन्दा कहीँ घेरा पऱ्यो भने स्ट्रेचरमा भन्दा 4जना मान्छे चाहिन्छ, फालेर छादियो भने त बिजोग हुन्छ, डोकोमा भयो भने त एउटाले भयो भने बोकेर कहीँ साइडमा त राख्छ। त्यसपछि म चाहिँ के भन्दाखेरि डोकोमा,
त्यो खास आफू बाँच्ने इच्छा जाग्यो कि अथवा टिमलाई जोगाउने कि दुवै कुरा हो त्यो?
दुवै कुरा हो, आफै पनि हो, किनभने अब त मरिएन, अब मरिएन नि त, नमरेपछि त कमसेकम सर्भाइभल भन्ने हुन्छ नि त, कसरी चाहिँ हुन्छ भन्ने कुरासँग सम्बन्धित भयो।
अब बाँचिन्छ भन्ने लाग्यो नि त।
तर त्यो चाहिँ मेरो कस्तो भयो भन्दा त्यो फेरि के भन्दा अर्को एउटा चाहिँ गजबको चाहिँ के भयो भन्दाखेरि त्यो मलाई डोकोमा हालेपछि यो मेरो चाहिँ गोली चाहिँ यहाँबाट निस्किने, डायफ्राम भित्रबाट निस्किएको छ कि यहाँबाट के भन्दा रगतको रक्त पानी भन्ने हुन्छ नि, त्यो चाहिँ भेल बग्यो कि मेरो, हुटुटुटुटु त्यो यसरी निचोरेर त्यो बगेको बगेको कि रातभरि बोकेर हिँडाले, बिहान हुने बेला अर्को ठाउँ पुऱ्याएँ।
घाउ त्यो टाँका लगाइसकेको थियो नि,
टाँका त लाथ्यो, तर त्यहाँभित्रबाट त फेरि पानी त बग्छ नि त,
आन्तरिक ब्लिडिङ भयो कि बाहिर नै?
होइन, भित्र पस भित्र चाहिँ त्यो रक्त पानी भन्ने हुन्छ नि, त्यो चाहिँ भित्र बसेको भित्रको भरि बाहिर निस्क्यो कि।
ए
त्यो मेरो जबरजस्ती के भन्दाखेरि मेरो चाहिँ बाँच्नेमा चाहिँ के भन्दा यसले सहयोग गर्छ, किनभने भित्र पस बचेको भए इन्फेक्सन हुन्थ्यो, गाह्रो हुन्थ्यो।
ए
अनि त्यो चाहिँ बाहिर बगेपछि त्यसले चाहिँ के भन्दाखेरि मलाई के भन्दा राम्रो भएछ। पछि त्यहाँबाट अर्को ठाउँ पुर्याएँ बिहान बिहान त्यहाँ क्याटेगोरी गरेँ। क्याटेगोरी गर्दाखेरि सबभन्दा गम्भीर घाइतेमा एकजना म भएँ, एकजना साथीको खुट्टै काटेको थियो, एउटाको चाहिँ यहाँ आन्ध्राबाट गोली गएको थियो। अनि तिनीसहित तिनजना यहाँ एभरेस्ट भन्ने, सागर भन्ने, म गम्भीर भन्ने भयो।
तिनजना गम्भीर।
यो टोलीलाई चाहिँ अब इन्डियनी पार्नुपर्छ बचाउनलाई भन्ने कुरो। त्यहाँबाट हामीलाई चाहिँ तल अर्को सेल्टरमा राखे। अर्को सेल्टरमा राखे बेलामा त ऊ त अछामको विनायकबाट मान्छे मार्दै सेना आएको।
ए
अगाडि फोर्सभरिले चाहिँ कर्णाली काटे, हामी वारिपट्टि ब्लकमा परियौँ। यता नि आयो भन्छन्, उता नि आयो भन्छन्, के गर्ने त? पारी मान्छे मार्दा आएपछि साइड लाग्नु पऱ्यो भने दिउँसो चाहिँ के भन्दाखेरि यो साइडमा चाहिँ जङ्गलमा झऱ्यौँ। अनि रातभरि त्यहाँबाट तल गएको त अघिल्लो दिन रात साथीहरूले काटेकोमा सेना आएर पुलिस के अरे उसमा बसेछ होइन, पुलको जगमा आएर बसेछ। के गर्ने भने त्यहाँबाट फेरि उत्तरतिर अलिकति उत्तरतिर गयो, त्यहाँ चाहिँ एउटा चाहिँ डुङ्गा रहेछ। राति साथीहरू बिचरा त्यस्तो कर्णालीमा रातको समयमा पुल के अरे पौडी खेलेर पारी गएर डुङ्गा ल्याए, जम्मा दुई त हटाउँदो रहेछ।
डुङ्गामा।
के अरे त्यहाँबाट फेरि 2 घन्टा लक्के लक्के माथि नै माथि चिलतारा भन्ने ठाउँमा पुग्दा त्यहाँ 7 जना आउँदो रहेछ डुङ्गामा।
ए
त्यो डुङ्गामा चाहिँ रातभरि चाहिँ हामी 300 वरपर थियौँ होला, रातभरि वरर पर वरर पर बनाएर अनि पारी चाहिँ कटायो।
त्यो सेनाले तपाईँहरूलाई चाहिँ देखेन?
त्यो त नदेखिने ठाउँमा भयो नि त, तलको त तल रह्यो नि त।
ए
अनि त्यहाँ माथि कुनामा लगेर राखेको थिएँ साथीभाइलाई। म चाहिँ के गरेँ भन्दाखेरि मलाई चाहिँ डाक्टरहरू कहाँ जान्छन् कहाँ हो उनीहरूसँग लैजाऊ भने, किन पहिलो दिन चाहिँ त्यो विषत्या हुनाले अब त्यो थियो। अनि हामीलाई त फेरि पारी भित्तामा लग्यो। अर्को दिन त बिहान खानासाना पाक्न लागेको थियो, एउटा चाहिँ सानो सानो राँगा मारेर खाना नि पाकिसकेको रहेछ, मासु सासु काटेर भुटीसुती खाने मात्र तयार बनाइसकेको रहेछ। पारी डाँडा साथीहरू जहाँ राखेको छ त्यो गाउँको पारी डाँडा सेना आएको, घाइते साथीहरूलाई अरूलाई राखेको ठाउँमा पारी सेना आएको। मान्छे छौँ हामी 3 जना, अरू 15 जना भनेपछि 18 जना मान्छे छौँ घाइते।
अनि त्यहाँ पारी आएपछि अब के गर्ने, वारीपट्टि त वारी पारी एलएमजीको रेन्जमा छौँ। त्यो बेलामा शहीद हुनुभयो पछि चाहिँ योद्धा भन्ने बेनीमा शहीद हुनुभयो, ब्रिगेड भिसी हुनुहुन्थ्यो त्यतिखेर, पछि त्यतिखेर कम्पनी भिसी हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो एलएमजी सहित थिए। त्यहाँ तिनलाई के भन्यो भन्दा त्यहाँ जा त त्यहाँ परे टाढा गएर एलएमजी सेट गर, त्यहाँ साथीहरूलाई हान्न लाग्यो भने यहाँबाट हानिदिनु, त्यतिखेर साथीहरूलाई बाहिर निकाल्न मिल्छ। उनी निकालेछन्, उनी सेनाहरू पारी अलि डाँडामा अलि बेर बसे, त्यहाँभित्रको साथीहरू सबै चाहिँ निकालेछन्।
हजुर।
अनि निकालिसकेपछि अनि पछि त्यहाँ अब म पारी देखिने ठाउँमा छ, बोका बोक गऱ्यो भने बजायो भने त अब भ्याउनेवाला छ। अनि लौरो टेकेर अनि उठा भने, उठाएपछि लौरो टेकेर ढौढौ माथितिर गएको, मलाई बोक्ने साथीहरू सबै भागिए।
किन भयो खास?
डर लाग्यो
तपाईँलाई देखेर कि?
होइन, अब पारी सेना आइगयो,
ए सेना आइसक्यो, नजिकै आइसक्यो।
त्यसपछि हिँड भनेको, अनि उनीहरू त अगाडि भागिएछन्। त्यसपछि त म त अब हिँड्न सक्ने कुरो पनि भएन, बोक्ने मान्छे पनि छैन। चान्सले अघिल्लो दिन फेरि के थियो भन्दाखेरि एउटा केटा चाहिँ अब यहाँ कानको लोटीबाट लाएको थियो, होचा भनेपछि कस्तो भन्दा नसहने, आयो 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 भन्दै हिँड्थ्यो।
ए दुखेर।
अनि त्यसलाई चाहिँ दुख्यो भनेर राति मेरो छेउमा बसालेपछि गाली गरेँ त्यसलाई, यो साथीहरूले धेरै दुःख पाएका छन्, भोकै छन्, अनिदो छन्, तँलाई मात्र दुखेको छ र दुख्न त तँलाई भन्दा धेरै मलाई दुखेको छ, किन चिच्याउनु परेको छ, सबैको बस्न सक्दैनस् भनेर गाली गरेँ।
ए
रातभरि त्यो कराएन सर, त्यो सुख पाएछन्। बिहान त सेना आयो भने त्यो त उठेर भागिएको छ, किनभने त्यसलाई त केही पनि भएको छैन, कानमा त लोटिन लाग्यो। अनि त्यसको डोको बोकेर आउनेहरू चाहिँ त्यही म भएको बाटोबाट आइपुगे कि उनीहरूले बोकेर लग्यो मलाई।
खास उसलाई बोक्न आएको,
उसलाई बोकेर ल्याइरहेको, ऊ चाहिँ सेना आयो भनेपछि भागियो, त त्यो डोको मलाई किन
तर कानको लोती मात्रै गएकोलाई बोक्नु पर्ने त नपर्ने फेरि।
यसो होजो हुन्छ नि त।
हजुर।
कतिपय मान्छे कसो, म चाहिँ यो हट साइड छेडेँ नि त, मरेन नि, औँलामा गोली लागेको मान्छे मरेछ यार।
अँ अँ त्यस्तो पनि छैन।
एक ब्लिडिङ पनि हो, ब्लिडिङ भएपछि मोरल डाउन भयो भने मान्छे जान्छ क्या।
अँ ए
भनेपछि उसको कानमा लाग्यो, उसलाई के भयो भने म त मरिज गएँ भन्ने चाहिँ उसलाई लाग्यो, अर्थात् ठुलो घाइते भएन, आत्मबल कमजोर भयो,
आत्मबल भएन, त्यो कमजोर भयो।
त्यस्तो भएको हो।
अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई बोक्न आएको त्यसरी
त्यसपछि त्यहाँ पुग्यौँ, त्यहाँबाट माथि गयौँ, माथि भएर फेरि हिउँको बिचमा लैजान्छन्, फेरि झ्रम्म मल फाले जस्तै साथीहरू चिप्लिएर फाल्छन्, भिरको ठाप्लोबाट लडाउलान् भन्ने डर वहीँ छ।
हजुर।
यस्तै यस्तै भयो त्यतिखेरको कुराहरू
त्यो तपाईँ सायद बाँचेर यहाँसम्म आउनु थियो, त्यो भएर संयोगले त्यो भेटिनु पनि त एउटा संयोग होला नि होइन, नत्र सेना आइपुग्यो होला त्यो ठाउँमा।
होइन। त्यहाँ फिल्डमा जहाँ ढले नि त्यहाँ त अगाडि पनि साथी थियो, पछाडि पनि साथी थियो,
अँ होइन, त्यो गाउँमा जुन आयो नि, जुन कानको लोती त्यहाँ
त्यो पनि होला होइन, त्यो पनि लकै भन्नु पऱ्यो नि होइन।
हो, अन्त त्यहाँ त लकै होला होइन। त्यो कुराले उपचार त तपाईँको सम्भव भएन कि नेपालमा बाहिर?
होइन यसो भयो। त्यहाँ पछि फेरि के भने त्यो मैले भने नि त्यो पिपलकोट भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ पुग्यौँ, त्यो खेडाखेड भएर।
हजुर हजुर
त्यहाँबाट साथीहरूलाई के गर्यो भन्दाखेरि एक ग्रुप साथीलाई कालीकोटतिर चाहिँ फेरि कर्णाली कटाएर कालीकोटतिर जाने जनाधार त्यहाँ छ।
हजुर
अर्को साथीहरूलाई चाहिँ कालीकोटको वल्लो भाग, जुम्लाको तल्लो भाग, जोम्सा हो कि के भन्छ त्यो साइडमा लगायो। हामीलाई चाहिँ त्यहाँबाट माथि डाँडा उकाले सर्लक्कै रातभरि हिँडालेर वार्ता लाग्न भन्ने लेख उकाले। माथि जाँदा त हिउँै हिउँ छ, अनि त्यहाँदेखि तल पछाडिबाट सेना आइरहेछ होइन, त तल गाउँतिर त हामी जहाँ बस्यौँ नि अघिल्लो, त्यहाँ त फेरि पछि सेना आयो। अनि त्यसपछि के भयो भन्दाखेरि अनि उता चाहिँ त्यो गुम्सा जाने साथीहरूलाई त पछि असाध्यै आक्रमण गर्यो, उता लालुतिर जानेहरू त बचे।
हजुर।
अनि हामी चाहिँ फेरि के भन्दा यताबाट फर्केर फेरि उता साइडमा फेरि के भन्दाखेरि त्यहाँ एउटा गाउँतिर चाहिँ छिर्यौँ। अर्को दिन त कस्तो भयो भन्दाखेरि त्यहाँ गएर दिउँसो चाहिँ त्यो एउटा गाउँमा बस्यौँ, गाउँमा पनि पसेनौँ जङ्गलमै, तर गाउँमा खाना पकाउन लगाएर बस्यौँ। त्यो रात त्यहीँ बस्ने भन्ने कुरो भयो, त्यहाँ बस्यौँ। अर्को दिन फेरि के भन्दाखेरि के गरायो भने दिउँसोतिर उताबाट पारिपति डाँडामा, हामी यहाँ छौँ, पारिपति डाँडामा सेना आइहाल्यो। पल्लोपट्टि पनि हाम्रो चाहिँ अगाडि पनि सेना आछ भन्छन्।
गर्दा गर्दा मेरो कम्पनी त फेरि त्यहीँ नजिकै रहेछ क्या, मेरोभन्दा पल्लो डाँडामा।
ए
त्यहाँदेखि हेलिकप्टर डाउन गरेर ल्याउने बेला तल एलएमजीले बजाइदिइहाले, एक्सपोज भयो ठाउँ। अब गर्ने के,
हेलिकप्टरलाई हानी सेना,
हेलिकप्टरलाई हानेपछि त तलबाट हाम्रो फोर्सले हेलिकप्टरलाई हानेपछि त यो ठाउँ छ यहीँ छन् भन्ने कुरा त थाहा भयो नि त, थाहा हुने भयो।
सेनालाई थाहा हुनुभयो।
त्यसो के गर्ने भन्ने कुरा भयो। अनि पर हामीलाई चाहिँ जङ्गल पर चाहिँ खोला लाए, खोला लगाएपछि पारिपट्टि सेनाले अब टेम्पोररी क्याम्प बसालेर साँझ त्यहीँ बस्नु लाग्यो। त्यसपछि मैले साथीहरूलाई के भन्दा त्यो त माथितिर जाँदैछ, त्यसको मुनिको गाउँ कस्तो छ भने राम्रै गाउँ छ, त्यहाँ सेदी सुराक हुन्छ कि हुँदैन भने हुन्न भने। त्यसो भए अँध्यारो भएपछि त्यहाँ हाल भने मैले माथि डाँडामा सेना छ, मुनि गाउँमा चाहिँ हाल्न लगाएँ मैले आफै, किनभने फर्केर त्यहाँ आउँदैन नि त।
ए तपाईँहरूको टिमलाई
मेरो टिमलाई 3 जना जो गम्भीर घाइते छन् त्यसलाई हेर्ने बोक्ने अनि सेक्युरिटी गर्ने टिमलाई अनि त्यहाँ छिराएँ।
बोक्ने,
दिनभरि चुप लाएर बस्यौँ सेना माथितिर। अनि हामी त्यहाँबाट फेरि कर्णालीको किनारामा गयौँ, त्यहाँ 4 दिन बस्यौँ। फेरि फर्केर के ऊ आएकै ठाउँतिर उतै। अनि त्यहाँबाट परपट्टि फेरि त्यहाँ अलिक चिसो थियो, त्यहाँबाट फेरि पल्लोपट्टि अर्को ठाउँमा 7 दिन बस्यौँ। त्यतिखेरसम्म माथितिर अपरेसन गरेर सेना फर्किसक्यो। त्यसपछि त्यो बेलामा फेरि के भन्दा तलबाट साथीहरूलाई फेरि सुर्खेत उताबाट सुर्खेत झारेको साथीहरूलाई आक्रमण गरेछ, एउटा सेन्ट्री मारिदियो।
हजुर
अब हाम्रो त्यहाँ वरो आक्रमण गरेको ठाउँमा के अरे ऊ भएको ठाउँमा हाम्रो पकाएको भात र चाहिँ राङ्गा अनि त्यही सेनाले खायो, तल पनि खसी मारेर छन् त्यो चाहिँ भात मासु सबै त्यसले खायो।
सेनाले खाइदियो, तपाईँहरूले खानै पाउनु भएन।
अनि घाइते भएका साथीहरू त भागाभाग भएर अब तलतिर पो जालान् भन्न हामीतिर आए। त्यसपछि फेरि पिप्चु आउँदै आयो साथीहरू बिजोग तालसँग, अब तलतिर के लग्नु। त्यसपछि त्यो एक ठाउँ 4 दिन, एक ठाउँ 7 दिन र झनै 15 दिन जति चाहिँ त्यही वरपर बस्यौँ। त्यो गर्दाखेरि
त्यो घाउ ठिक भइरहेछ, दुखाइ कम केही भइरहेछ कि छैन त्यो?
अब घाउ यसो भयो। पछि त मेरो के भयो भन्दाखेरि अब अर्काले उठाउने अर्काले सुताउने, उठेपछि फेरि हिँड्ने त्यस्तो भयो। पछि म त्यो व्रत लाग्नको लेखबाट त मलाई बोकी माग्नु परेन, तर सुत्न नसक्ने उठ्न नसक्ने, हिँड्न चाहिँ खुट्टा दुईटा त ठिकै छ।
ए हिँड्न चाहिँ सक्ने।
अनि त्यसपछि पछि के भयो भन्दाखेरि त्यो ठाउँमा बसेपछि त्यत्रो दिन बसिसकेपछि मेरो चाहिँ के भन्दाखेरि लगभग लगभग घाउहरू पनि अब क्रमशः पुरिँदै आउने भयो। डाक्टर पनि त्यतिखेरको मेन डाक्टर त्यो बिरजित नै मसँग भएपछि त्यो राम्रै भयो। त्यस पछाडि के भन्दा दुईवटा साथीहरूलाई तलतिर पठायौँ, म चाहिँ त्यहाँबाट फर्केर फेरि चाहिँ दैलेखको द्वारीतिर लगाएँ साथीहरूले, त्यहाँ 15 दिन जति बसेँ। त्यहाँबाट जाजरकोटको जुनी कमेनमा चुर्का नेपाली भन्ने ठाउँमा जुनी कमेन बनाएको थिएँ। त्यहाँ ल्याएपछि म चाहिँ त्यहाँ चाहिँ कति भन्दाखेरि फागुन चैत्रको आधारिततिर चाहिँ त्यहाँ ल्याइपुर्याएँ। त्यहाँबाट असारसम्म त्यहीँ बसेँ। असारमा
तपाईँ बाहिर चाहिँ जानु परेन उपचार गर्नलाई, त्यहीँ भिन्दा डुल्दा ठिक भयो होइन?
परेन, त्यहीँ ठिक भयो। पछि चाहिँ
करङ त भाँचिएकै हो नि होइन, त्यो जोडियो।
मेरो करङ यहाँबाट यहाँसम्म चाहिँ सर्लक्कै।
हजुर।
पछि यहाँ सबै अहिले नै के छ भन्दाखेरि त्यो जोडिएको, त्यो जोडिएर चाहिँ बिचमा तुटुल्को निस्किन्छ नि, सबै त्यस्तो छ क्या।
ए
अनि यतापट्टिको दुईवटा त हाफ छ नि त, चुँडेर ल होइन उठ्यो त्यो उतिखेर गोलीले पनि चुडाल्थ्यो।
उतिखेर गयो कि पछि फाल्नु? ए त्यो अहिले हजुर
अहिले पनि यस्तै दोब्रिँदाखेरि गचक्क भने अनि खक्रक्कै हुन्छु,
ए गाह्रो छ होइन अहिले। पछि शान्ति प्रक्रियामा आएपछि उपचार गर्दाखेरि त्यो केही
गाह्रो भन्नाले अब छैन। शान्ति प्रक्रिया भन्दा पनि यसो भयो, साथीमा चाहिँ शान्ति वार्ता भयो नि फेरि अर्कोचोटि, त्यो बेलामा काठमाडौँ आएँ।
हजुर उपचारको लागि
काठमाडौँ आउँदाखेरि त्यो देखाउने बेलामा डाक्टरले मलाई चाहिँ के भन्यो भन्दाखेरि यो हर साइडमा लागेर किन मर्नु भएन भन्छ कि डाक्टरले उल्टै।
जुन दुईचोटि जन्मदिन मनाउनु भने काठमाडौँकै हस्पिटल डक्टरले हो कि?
त्यही डाक्टरले हो।
ए
त्यतिखेर के भयो भन्दाखेरि त्यसो भने तपाईँ दुईचोटि जन्मदिन मनाउनुहोस्, एकचोटि चाहिँ अब जन्मेको दिन, अर्को दिन गोली लाएर बाँचे दिन भने सुसन थट्टानी भयो क्या।
हजुर।
त्यसो भन्दा लगातार 2 दिन पर्ने भयो भने कसरी भने जन्मेको फागुन 3 गते, गोली लागेको 4 गते, तर लगातार पऱ्यो नि भने। त्यसपछि हेत्तेरिको कस्तो संजोग हो यो पनि आश्चर्य भनेकोले डाक्टरले आफै त्यो भएको कुरा त्यो हो।
तपाईँ त्यहाँ डक्टरले अरू उपचारको लागि केही त्यस्तो नयाँ केही सम्भावना?
पछि एकजना डाक्टर वीरेन्द्र भन्ने थिए, एउटा इन्डियाको दक्षिणतिरको चाहिँ एउटा कमे होइन, त्यहाँ इन्डियाको एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य रहेछन् तिनी चाहिँ सर्जन रहेछन्।
हजुर तर तपाईँहरूकै उसमा ए ए
उनले नेपालमा चाहिँ के भन्दाखेरि भिजिट भन्नाले यो चाहिँ मेडिकल भिजिटै गरे हो उसले जानेपछि।
ए
त्यसले हेरेको थियो मलाई पछि। उसले के भन्यो भन्दाखेरि तपाईँ चाहिँ लक्की हो भन्यो। किन भन्दाखेरि तपाईँको भित्र पस जमेको छैन, भित्र पस जमेको भए गाह्रो हुन्थ्यो भन्नाले भित्र चाहिँ त्यो
तपाईँलाई त्यहाँ चाहिँ कति समयपछि गोली लाग्यो त्यहाँ?
होइन। म त आक्रमण भएको आधा घन्टा जति होला,
ए छिटै लागेको थियो होइन? त्यसपछि कमान्ड सम्हाल्ने अरू कमान्डरले सम्हालेपछि सम्हाल्नुभयो।
होइन त्यहाँ त्यो अलि सुरुमै हो, अरूले सम्हाल्नु भयो।
अब त्यो बिचमा घाइतेपछि कति समय चाहिँ रेस्ट गर्नु, फेरि लडाइँको मोर्चाहरूमा?
अनि म त्यसपछि त के भयो भन्दाखेरि अब हाम्रो के थियो भने घाइते भनेपछि डिजेबल भयो नि त।
हजुर
डिजेबल भएपछि लगभग अब सङ्गठनतिर हुन्छ भन्ने लाग्थ्यो।
हजुर
तर मेरो चाहिँ कस्तो भयो भन्दाखेरि अब कमान्डर साहबलाई खास गरी पासाङजीलाई थाहा थियो म पढालेखा मान्छे हो भन्ने कुरा, अनि फेरि सेना क्षेत्रमा नि क्यापेबल मान्छे हो भन्ने थाहा थियो।
हजुर।
उहाँले मलाई चाहिँ फर्मी के अरे ऊ सङ्गठनतिर पठाउनु भएन क्या। पछि चाहिँ लगत्तै पछि त ब्रिगेड गठन भयो होइन। ब्रिगेड गठन हुँदाखेरि ब्रिगेड कार्यालयको सचिवको रूपमा राख्नुभयो। म घाइते छु तर के भन्दा ब्रिगेडको कार्यालयको सचिवमा बसेँ। त्यसपछि मेरो काम के भयो भन्दाखेरि अब कार्यालय व्यवस्थापन गर्ने होइन, हतियारको मोनिटरिङ गर्ने, कहाँबाट के आउँछ त्यसको मोनिटरिङ गर्ने, अनि त्यहाँदेखि त्यहाँको चाहिँ लडाइँहरूको चाहिँ अब्जर्भेसन गर्ने, अनि त्यहाँदेखि लिएर ट्रेनिङहरूलाई व्यवस्थित गर्ने होइन, त्यो पछि के भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई चाहिँ तालिम दिलाउने व्यवस्थापन गर्ने, अस्थायी चाहिँ अरू अस्थायी खालको चाहिँ अस्पतालहरू चलाउनु पर्यो तिनीहरूको व्यवस्थापन गर्ने, अनि जनशक्ति पुग्दैन थियो तालिम दिने। अनि पछि हामीले के गर्यौँ भन्दाखेरि अर्को जस्तो चाहिँ त्यतिखेरसम्म हाम्रो सञ्चार त्यति धेरै थिएन, त्यो पछि सञ्चार ल्याएर त्यसलाई फेरि ट्रेनिङहरूमा पनि ल्यायौँ होइन। पछि फेरि आइएनटीको ट्रेनिङ हुँदा इन्टेलिजेन्स टिमको ट्रेनिङ, सर्वेयर टिमको ट्रेनिङदेखि लिएर हामीले सबै खालको अलिकति चाहिँ के भन्दाखेरि कार्यालयमा बसेपछि त्यहाँ चाहिँ कतिपय अपुग कुराहरूलाई हामी व्यवस्थित गर्ने कुरामा सप्लाईका कामहरूलाई चाहिँ व्यवस्थित गर्नेदेखि लिएर सबै कामहरूलाई चाहिँ हामीले चाहिँ पछि चाहिँ व्यवस्थित गर्नेमा मेरो भूमिका त्यता गयो। त्यो गर्दाखेरि म के भयो भन्दाखेरि लगभग 2-2.5 वर्षसम्म त म चाहिँ डिजेबलै भएँ,
लडाइँको मोर्चाहरूमा सहभागी हुनु भएन।
सहभागी भएन। तर कस्तो भयो भने सहभागी भएन भनौँ भन्दा नि कस्तो भयो भने त्योभन्दा पछाडि लगत्तै हो अब के अरे उसका अर्घाखाँची कब्जा भएको, त्यसमा पनि म प्लानिङसम्म मसँगै छु, लौरो टेकेर भयो नि।
हजुर।
त्यही बेलामा भीषण आक्रमण भयो हामीमाथि, हाम्रो मतलब चाहिँ हेडक्वार्टर भएकै ठाउँमा आक्रमण भयो प्लानिङकै बेलामा अनि थबाङमा, अनि त्यहाँ भिडन्त भयो।
प्लानिङकै बेलामा त्यो कहाँ अर्घाखाँचीमा कि थबाङमा? ए
त्यसै यति भने त हाम्रो टाउको टाउकोमा झार्थ्यो। तर चाहिँ त्यहाँ पनि फेरि के भन्दाखेरि अब त्यो भयो। त्यस पछाडि म चाहिँ त्यहाँबाट अब फिल्डमा त म जान सक्ने कुरो भएन। त्यसपछि जुम्ला कारबाही भयो त्योभन्दा पछाडि, त्यहाँ पनि म जाजरकोटसम्म, लौरो टेक्दै जाजरकोटसम्म गएको छु, सबै चिजहरू काम गरेको छु। अनि त्यहाँभन्दा पछि के भन्दाखेरि सबै कामहरू लगभग त्यतिखेरै अलिक कम स्थिति, त्यहाँ अरू बेलामा के भन्दा त्यो सबै चिजहरू भयो। मैले चाहिँ हरेक चिजहरूलाई युद्ध उद्योगहरूलाई व्यवस्थापन गरेँ, सबै चिजहरूलाई गरेँ। अनि उहाँ त्यो के भन्दाखेरि जो काम फिल्ड मास्टरहरूले गर्न नसक्ने थियो नि त्यो काम मैले गरेँ कि। अनि त्यसपछि के भन्दाखेरि म कति 58मा घाइते भएँ, 59बाट लगभग 62सम्म म चाहिँ कार्यालयकै काममा बसेँ।
जस्तो फिल्ड मास्टरहरूले गर्न नसकेको काम मैले गरेँ भन्नाले त्यो कस्तो योजनाहरूको?
कस्तो भने जस्तो उसलाई कस्तो भने जस्तो ट्रेनिङ सञ्चालन गर्नु पर्यो, फिल्डमा त लडाइँ भइरहेको हुन्छ, यता ट्रेनिङ सञ्चालन गर्नु पऱ्यो नि, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो।
अँ अँ अँ
जस्तो के भन्दाखेरि अब हामीले हतियारहरू बनाउनु पऱ्यो, उत्पादन गर्नु पऱ्यो होइन, प्राविधिक सेक्टरहरूलाई सञ्चालन गर्नु पऱ्यो, सप्लाई गर्नु पऱ्यो, त्यो कामहरू हेरेँ मैले। जस्तो अब के भन्दाखेरि अरू विशिष्ट ट्रेनिङहरू, सञ्चार ट्रेनिङ, आइएनटीका ट्रेनिङहरूदेखि लिएर अनि यो के अरे अब पहिला पहिला त कमान्डरले गएर सर्वे गर्नु पर्थ्यो, पछि हामीले के भन्दा त्यसलाई व्यवस्थित ढङ्गले फेरि त्यो म्याप रिडिङ र ट्रेनिङहरूलाई पनि व्यवस्थित ढङ्गले गऱ्यौँ। अनि त्यसपछि अब त्यसपछि के भन्दाखेरि विभिन्न ठाउँबाट हामीले पहुँचहरूलाई जोड्यौँ। यो कामहरू जो के भने फिल्ड मास्टरले के भन्दा फिल्डमा काम गर्नेले त्यहाँ चाहिँ लडाइँलाई व्यवस्थापन गर्नु पर्थ्यो नि, सपोर्टिभ कामहरूमा चाहिँ हामीले व्यवस्थापन गर्नु पर्थ्यो। त्यो कामहरूलाई मैले सबभन्दा धेरै यस्तो भने ल हतियार बिग्रियो, अनि फर्काएर ल्याएर त बनाउनु पऱ्यो।
गाह्रो हुन्छ नि।
अनि थप चाहिँ मतलब चाहिँ बम चाहियो अथवा ग्रेनेडहरू चाहियो, कुन हतियारको कुन फोर्ससँग कति कम मतलब चाहिँ ऊ छ, अब बढी बढी छ भने गुमेकोलाई चाहिँ फेरि अर्को ठाउँबाट आपूर्ति गर्नु पऱ्यो, सन्तुलन मिलाउनु पऱ्यो होइन।
कति गुमाए पनि गुमेका।
त्यहाँदेखि त्यहाँ खाने बस्नेदेखि लिएर त्यहाँ सबै चिजहरूलाई गराउनु पऱ्यो। ट्रेनिङ सञ्चालन कहाँ गर्ने, ट्रेनिङ चलाउने मास्टरहरू कहाँबाट बनाउने, त्यो खालको थियो नि त त्यो चिजहरू, त्यो सबै चिजहरू।
त्यो थवाङमा तपाईँहरूलाई आक्रमण हुँदाखेरि त्यो ठुलै लडाइँ भयो,
लडाइँ ठुलै नै
त्यहाँ मानवीय क्षति त्यस्तो तपाईँहरूले भयो होइन तपाईँहरूले?
भयो, उनीहरूको पनि भयो, हाम्रो पनि भयो। हाम्रो के भन्दाखेरि मेन चाहिँ डिफेन्सका लागि राखेको फोर्सलाई नै उडाइदियो नि त, दुई तिनजना साथीहरू मर्नु अनि उनीहरूलाई पनि फेरि के भन्दाखेरि पुरै चाहिँ त्यहाँबाट लखेट्दै उहाँ चाहिँ रुकुमकोट लखेटसम्म पुर्याएको।
ए हामी तपाईँसँग झन्डै 3-4.5 घन्टा कति भयो हामी कुराकानी गऱ्यौँ। तपाईँको अन्य लडाइँका विषयहरूमा, बेनी आक्रमणको विषयमा पनि तपाईँको आफ्नै अनुभव छ। तपाईँ कैयौँ ठाउँमा लडाइँमा नगए पनि त्यहाँको वस्तुगत स्थिति, त्यहाँ के भयो भन्ने कुरा तपाईँलाई धेरै कुरा थाहा पनि छ, अनुभव पनि छ र विभिन्न कुराहरू छन् शान्ति प्रक्रियासँग जोडिएका कुरा पनि। त्यो बेलाको तपाईँ डिभिजन कमान्डर भएको हुनाले विभिन्न कुराहरू पनि छन्। त्यो विषयमा हामी तपाईँसँग अर्को चरणमा हामी फेरि छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। आजलाई भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि सो तपाईँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किन हाम्रो हिस्ट्री तपाईँले चाहिँ आफ्नो श्रोताहरूको माझ, दर्शकहरूको माझ लगिदिन खोजिरहनु भएको छ।
हजुर,
यो हिस्ट्रीमा हामीले चाहिँ के अरे गरेको, अब बाध्यताले भए पनि आवश्यकताले भए पनि हामीले गरेको चाहिँ हिस्ट्रीलाई, इतिहासलाई सबको अगाडि चाहिँ तपाईँहरूले राख्ने जमर्को गरिरहनु भएको छ। यद्यपि यो चाहिँ असाध्यै लामो भइरहेछ, तैपनि के छ भन्दाखेरि हामीले भोगेका कुराहरूलाई अर्थात् भएका फ्याक्ट कुराहरूलाई अब दर्शकका माझमा, श्रोताका माझमा लग्न खोज्नु भएको छ, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। आज हामी तपाईँका राजनीतिक यात्रा र त्यो युद्धका मोर्चाको बिचमा मात्रै कुराकानी गऱ्यौँ। हामी अर्को चरणमा तपाईँको शान्ति प्रक्रिया आइसकेपछि सेना समायोजनसम्म र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनमा तपाईँको पनि त्यो महत्त्वपूर्ण भूमिका छ, त्यो विषयमा कुराकानी गर्नेछौँ र अन्य मोर्चाहरूको विषयमा पनि हामी अर्को भेटमा हामी कुराकानी गर्नेछौँ। आजको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, त्यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हस्, नमस्ते।